म त्यहाँनिर जाँदैछु अनि त्यहाँनिर चाहिँ त्यति धेरै पानी छैन, यो अहिले त्यति धेरै पानी छैन नि त, अनि धेरै पानी भएको भए चाहिँ मजा आउँथ्यो होला भनेर मैले कतिचोटि भनिसकेँ भिडियोमा। But this is made by me and Bin. ल अब यहाँ म भाइ र म चाहिँ माथिसम्म जान्छौँ। कत्रो करे बिन्ता
बिन्ता।
चिप्लो हुन्छ क्या त्यसमा यो, अनि कस्तो हुन्छ। मैले यो फोटो भिडियोतिर त कस्तो दामी देखाएको थिएँ त होला हेर्नको लागि है। ल यस्तो थापम मुलको पानी सफा हुन्छ।
सर्टकट बाटो अप्नाएपछि चाहिँ
सर्टकट बाटो अप्नाएर अहिले हामीलाई चेकिङ। अझै म त निस्केँ लु, मुटुमै छुएँ मेरो त। अनि भर्खर नै हामीसँग के इन्सिडेन्ट्स भएको थियो भने एउटा यहाँ हेर्नु, यहाँ ब्यागको यस्तो हुन्छ नि त, अनि यसमा यस्तो हुन्छ।
पेट भऱ्यो भने त जहाँ गएर बस्ने, यताउता के भन्छ भ्यूहरू।
किन म के हो बोल्नै आएन मलाई, भन्न आएन। I'm so hi guys, welcome and welcome back to my channel. अनि आज चाहिँ म जाँदैछु, कहाँ जाँदैछु थाहा छैन मलाई। म चाहिँ बुढानीलकण्ठमा गएर साथीहरूलाई भेट्छु, तिनीहरू त्यहीँ आइसकेको छ। हामी अघि नै आइसकेको, 7:30 बजे आइपुग्नु भनेको थियो खासमा। अनि म चाहिँ यहीँ मैले चाहिँ अघि मेरो साथीहरूलाई भेटिसकेँ। अनि हामी चाहिँ हिँड्दैछौँ, माथि पुगिसक्यौँ। उता तल बुढानीलकण्ठको मन्दिरदेखि दुईवटा बाटो छ, अनि हामी चाहिँ यता लेफ्ट साइडको बाटोमा जानुपर्छ।
लेफ्ट साइडको बाटोदेखि
अनि हामी चाहिँ कतिजना, 1 2 3 4 5 6 जना गएको हाइकिङ।
6जना।
अनि यिनीहरू ललितपुरदेखि यति छिटो आइपुगेको थियो।
ऊ चाहिँ जहिले नजिकको मान्छे नि ढिलो गरिरहेको थियो साथीहरूले।
म चाहिँ जानु पनि मन थिएन, फेरि लास्ट आवरमा आएर हो
ए किन ढिलो?
गरिसकेँ म गर्मी भइसक्यो। म
यत्रो गोम गोम ज्याकेट लगाएर कस्तो आउनु भनेको त
यत्रो गुम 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 ज्याकेट लगाएको छु, अब फुकाल्छु एकछिनमा। अनि
भित्र त के उलन लाग्छ होला नि, त्यो तातो कपडा लाग्छ।
उलन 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 लगाएको छ, एकछिनमा फुकाल्छु, अहिले चाहिँ फुकाल्दिनँ। मेरो। अनि यहाँ चाहिँ मैले उयो स्ट्यान्ड लगाइरहेको छु। अनि हामी जाँदैछौँ। आज के हो, म इनर्जीको साथै बोलाएको छैन भनेको त्यसरी।
म आएपछि मात्रै इनर्जीको साथ बोल्ने रहेछ।
ए उसले छोएपछि मलाई इनर्जी आयो भन्नु नि। होइन होइन, त्यस्तो होइन बा, हो बारिका रे।
यो हो बारेका हो, अघिसम्म यस्तो सुस्त सुस्त बोलिरहेको थिएँ होइन। म आएँ यसरी, म आएँ अनि यसरी हात छोपेँ होइन, अनि मैले हात
अनि मैले एक्लै चाहिँ के यत्रो यत्रो भट्याउँदै हिँड्नु त, अनि हात छुएँ क्या, हात छोपेँ होइन, छोपेँ भने छोपेँ। अँ
छुएको यस्तो इनर्जी लेभल बढ्यो नि।
वा, अनि थाहा छैन त, energy can transfer, energy can not be नि। ओ के हो, energy can not neither be destroyed nor be के थियो, पढाएको थियौँ नि हामीले साइन्समा, थाहा छ के हो थाहा छैन तर।
साइन्समा पढाएको थियौँ, अहिले त साइन्स पनि बिर्स्यो।
अनि यहाँ हेर्नु न, फुलै फुल, फुलहरू रहेछ। मेरो क्वालिटी यहाँ हेर्नु न, पानी नै छैन भनेको के जङ्गलमा झर्ना। यिनीहरू चाहिँ यता छन्। हामी चाहिँ शिवपुरी, म त फर्स्ट टाइम हो कि यहाँनिर, कति वर्ष भइसक्यो आएर बसेको होइन, शिवपुरी आएको चाहिँ फर्स्ट टाइम हो। अनि हामी चाहिँ जाँदैछौँ आज विष्णुद्वार। त कतिवटा ठाउँ रहेछ यो शिवपुरी नेसनल पार्कमा नि, उता धापधाम रे, डाँडा गाउँ रे, समथिङ समथिङ लाइक that होइन। अनि बिहान बिहानै आउनुपर्छ क्या शिवपुरी नेसनल पार्क घुम्नको लागि। अनि पछाडि पछाडि चाहिँ फोटो खिच्दै आउँदै हुनुहुन्छ अरूहरू चाहिँ, अनि म चाहिँ हिँड्दैछु because I'm not interested in clicking photo guys. That's why. यहाँ हेर्नु, यो बाँदरनीलाई रुख चढ्नु खोज्दैछ।
माउन्टेन रुख होइन हौ, म यहाँ
के हो ओए, यो के को बोर्ड हो?
पहिला जान्छु।
ल हामी जान्छौँ अब। यो के को बोर्ड हो?
त्यहाँ खुट्टा
ए अँ पैयुमको।
फोटो खिच्ने यहाँनिर कार्यक्रम छ।
2x बाट खिच है।
ओए मिर्गा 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 मिर्गा, ऊ भाग्यो, मिर्गा भाग्यो।
डियर डियर
मिर्गा हेर्नु नजाउँ न एकछिन। यी मिर्गा हो कि मिर्गा त ठुलो हुनुपर्ने त। ओए तिनीहरू चाहिँ त्यहाँबाट क्रस गर्दै आउँदैछ। अनि हामी चाहिँ यति अगाडि छौँ होइन, अनि हाम्रो साथीहरू आएकै छैन क्या त्यहाँ। अनि त्यही भएर हामी चाहिँ एकछिन यहाँ पर्ख्यौँ, तर पनि आइपुगेन तिनीहरू। अनि हामी चाहिँ अहिले हिँड्दैछौँ। अनि यहाँनिर हेर्नुपर्छ नि, सहरमा हुर्केको मान्छेहरूले स्क्वारलको नाम देखाएको छैन, त्यही भएर स्क्वारल हेर्नु आउनु गर्दै कराउँदैछ कि यहाँनिर। अनि तिमी तर्स्यौ? अनि तिमी तर्स्यौ र स्क्वारल? अहिले हामीले डियर पनि देखायो, तिमीहरूले देखेन।
तर्सेको होइन, अमेजिङ
आमै मिराकल्स भयो जस्तो है।
बिन्ता।
बिन्ता ओए यहाँनिर यसरी आएर कराउनु पाइन्छ? हेर न उस्तै
जङ्गली जङ्गली डिस्टर्ब
हामी सबै जङ्गलीहरू हो, त्यो जङ्गली जस्तो कराउँदैन।
गरेर यस्तो गर्छ नि त त्यो के जङ्गलमा बस्ने मान्छेले साइन ल्याङ्ग्वेज के
त्यो जङ्गली मान्छेले के।
कस्ता
यहाँ हामी कतिजना आएको हो नि, यहाँ तिनजना यहाँ छौँ, एकजना अगाडि छ, पछाडि कतिजना छन् थाहा छैन।
दुईजना पछाडि छ,
छजनाको तिनवटा ग्रुप,
अनि त्योभन्दा धेरै आएको भए कतिवटा ग्रुप हुन्थ्यो होला झन् है?
अरू दुईजना पनि आएको भए चारवटा हुन्थ्यो।
आठवटा चारवटा ग्रुप हुन्थ्यो, दुईवटा हुन्थ्यो होला होइन।
चारवटा ग्रुप हुन्थ्यो। अनि
दिलीप
हरायो कि तिनीहरू त फोन बोकेर भएकै जस्तो छ नि त। अब तिम्रो आइफोन 16
फलाना I love you भन्ने मान्छे पहाडमा चढेर भन्छ त्यो एउटा फिल्मको डायलग, एउटा डायलग के फिल्मको, पहाडमा चढेर फलाना I love you भन्न भन्छ अरे भन्थ्यो त कुन फिल्म रे?
ए ए ए अँ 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 यस्तो त्यो डाँडातिर चढेर अनि सबैको आफ्नो आफ्नो धुन छ यहाँनिर। एकजना त्यहाँ अगाडि नाच्दै हिँड्दैछ, देखाएको छ ऊ त्यहाँ। अनि त्यहाँ अगाडि एकजना गीत गाउँदैछ, बिचमा नाच्दै हिँड्छ, म भिडियो बनाउँदै हिँड्दैछु। अनि ऊ पर्खिरहेछ जस्तो लाग्यो। ओइ सन्ध्या त हेर न पर्खिरहेछ के। द्वार जानु आँटेको अब 30 मिनट्स लाग्छ अरे हिँड्दै जानुको लागि।
आज शिखरमै पुग्ने होइन त?
कति धेरै शिवपुरी ए ऊ पो देखाइरहेको त के कता के हो यो, मलाई त हेर्न आएन।
हामी अब ओइ छिटो बसौँ न।
ल ठ्याक्क झर्ना आइपुग्यौँ।
ल आउनु छिटो के
अनि झर्नाको गति हेर्नुपर्छ। बोट चाहिँ के को हो भने भक्युलोको हो, जुन चाहिँ हामी चुक बनाउनलाई युज गर्छौँ। यो मेरो यो खुस्केको खुस्के के यति धेरै पोल्युसन छ कि। अनि यहाँनिर चाहिँ बाटो यस्तो रहेछ। योभन्दा उता चितलाङ जाँदा कस्तो थियो है भिरको, हामी भिरको बाटो गएको होइन। होइन झर्ना आउनु आँटेको हो, झर्नाको आवाज आएर।
त्यस्तो लाग्यो झर्ना अघि नै आइसक्यो त।
ओ त्यही हो झर्ना।
अन्त
ल स्क्याम हो कि क्या?
बरन जाडो महिनामा आएपछि कहाँ झर्ना आउँछ त?
अझै योभन्दा अगाडि छैन झर्ना?
छैन।
के खोला हो यो? खोला खोला करा हो। विष्णुद्वार जङ्सन आइसक्यौँ हामी।
मैले त्यस
यस्तो उकालो बाटो स्टार्ट भइसकेको छ। अनि हामी चाहिँ अब जान्छौँ। ल मलाई त म त्यति धेरै हाइकिङ नै गएको छैन कि, त्यही भएर मलाई हाइकिङ जानु चाहिँ एकदम राम्रो हो, तर म धेरै हाइकिङ गएको छैन। इफ म गाउँमै हुर्केँ भने म हिँड्न सक्दिनँ। यिनीहरू हिँड्नु सकिरह। जाने अर्को बाटो छ, अनि यहाँदेखि यता जाने बाटो छ। हामी चाहिँ यताको बाटो जाँदैछौँ। के हो
म देखिरहेको छु। हेलो, जाँदैछु म।
बाटो चाहिँ यस्तो रहेछ। अब यहाँदेखि उँधो जान्छौँ हामी चाहिँ। अब आइपुग्नु आँट्यौँ रे खोलामा। के के हो के विष्णुद्वार मन्दिर भनेर भनिरहेको थियो यहाँनिर चाहिँ, के छ कसो छ थाहा छैन। अब एकैचोटि गएर हेर्ने हो। अनि फेरि उधारो ओह्रालो झर्दैछौँ हामी। लाइक हाम्रो लाइफ जस्तै घरि उकालो घरि ओह्रालो, लाइक अप्स एन्ड डाउन्स भइरहेछ नि त हाम्रो लाइफमा पनि त्यस्तै। एज बाटो पनि यस्तै छ। यहाँ भाइले मलाई जिस्काइराख, मलाई थाहा छ, थाहा छ मलाई। यहाँ तल चाहिँ यति धेरैजना मान्छे हुनुहुन्छ जस्तो लाग्यो मलाई। अँ हुँदैछ। ए मैले यो टिकटकतिर, फेसबुकतिर, इन्स्टाग्रामतिर देखिरहेको थिएँ, यही ठाउँ पो रहेछ र। तर एज एक्सपेक्टेड, एक्सपेक्टेसन्स भर्सेस रियालिटी भयो नि त। मैले त यति धेरै पानीहरू होला भनेर सोचिरहेको थिएँ, तर अहिले पानी पर्ने सिजन नभएर पनि होला यहाँनिर पानी नभएको। I don't mind it. So यहाँ तल हेर्न सक्नुहुन्छ यति धेरैजना मान्छे हुनुहुन्छ यहाँ तल होइन। मेरो फोनको क्वालिटी एज लाइक आइफोनको भिडियोहरू देखेर होला मेरो फोन त यस्तो छ नि। नो वरिज। यहाँ तल मान्छेहरूको ताती छन् होइन। अब म भित्रमा गएर देखाउँछु एकछिनमा। ल यहाँ आइपुग्यौँ हामी।
हामीले कस्तो मेरो फोटो खिच्दै, मैले कति राम्रो राम्रो फोटो खिचेको छु, मैले खिच्दा फोटो कति राम्रो छ भन्ने खिच्दा फोटो त कस्तो खिच्दा।
अनि यति हो। एज लाइक सबैको के फोटो राम्रो खिच्नुपर्छ समथिङ समथिङ त्यस्तै हुन्छ नि। त्यस्तै म चाहिँ यतापट्टि जान्छु, यिनीहरू यतापट्टि गइरहेको छ, त्यहाँ आन्टीहरू हुनुहुन्छ नि त। अनि म एक्लै यतापट्टि, मेरो मोबाइल बङ्गलङ्ग खस्यो भने पनि के गर्ने, पानी धेरै छैन, it's little. अनि यो पानी धेरै हुने सिजन चाहिँ कहिले रहेछ क्या? त्यो पानी धेरै हुने सिजनमा चाहिँ रमाइलो हुन्छ जस्तो लाग्यो मलाई यहाँनिर। ऊ तल कोही कोही उता गएर बसिरहेछन्। अनि यहाँनिर चाहिँ पूजा गर्ने ठाउँ पनि रहेछ। I wanna show you. हेर्नु न, पानी नै छैन भनेको के जङ्गलमा झर्ना। अनि मलाई होइन यो यस्तो योतिर हिँड्न डर लाग्छ के, पहिलातिर चाहिँ हिँडिरहने बानी छैन नि त। अनि मलाई यो पानी खेलाउन पनि डर लाग्छ यस्तोको पानी। हजुर खस्दैन। मलाई यो खोलाको पानी छुनलाई यति डर लाग्थ्यो पहिलातिर, तर आजभोलि त लाग्दैन लाग्दैन लाग्दैन। अब म चाहिँ मुख धुन्छु, मुख त धुन्न, धुन्छु, खुट्टा धुन्छु अनि जान्छु। म यहाँ एक्लै लुकी लुकी भिडियो बनाउँदैछु नि, तपाईँहरूलाई थाहा छैन होला। पिन्ता पनि आइछिन अब। अहिले हाई नगर है जति बेला नि, अहिले बङ्गलाको लड्छ अनि थाहा हुन्छ। वाउ कति चिसो पानी है, मुटुमै बसेछ।
ज्वरो हुन्छ के कस्तो पानी लिएर जान्छु घर।
चुप। ल अब चाहिँ हामी माथि गएर पूजा गर्छौँ। Have seen there a Gautam Buddha, यहाँनिर हेर्नु न गौतम बुद्ध हुने रहेछ। अनि विनिता चाहिँ गर्दैछ। अब जान्छौँ हामी यहाँदेखि निस्किन्छौँ। मलाई त यहाँ यस्तो छ भन्ने थाहा थिएन। विष्णुमती महादेव समथिङ कति धेरै स्ट्याचुहरू छ कि यहाँनिर, यत्रो यत्रो सानो सानोहरू छ नि त। यहाँ देखेको चाहिँ छैन तर एकदम स्मल स्मल स्ट्याचुहरू छ क्या यहाँनिर। फेरि म त्यहाँनिर जाँदैछु अनि त्यहाँनिर चाहिँ त्यति धेरै पानी छैन, यो अहिले त्यति धेरै पानी छैन नि त, धेरै पानी भएको भए चाहिँ मजा आउँथ्यो होला भनेर मैले कतिचोटि भनिसकेँ यही भिडियोमा। बट ए माथि माथि जान्छौँ, मैले जुत्तै नलाइकन आएको छु फेरि। टुङटुङ। ल हेर्नु न यहाँ मुनि मुटुमै भयो। कति चिसो पानी हो। अझै म त निस्केँ लु, मुटुमै छुएँ मेरो त चुसक्क भयो भने कस्तो हुन्छ त्यो चिसो पानी छुँदाखेरि कस्तो हुन्छ त्यस्तै फिल भइरहेको छ। यहाँ भिडियो सुट चलिरह, फोटो सुटहरू यता यहाँ यता चलिरहेको छ। अनि अर्को कुरा म के भन्छु भने like summer season is best for यो हाइकिङको लागि होइन। यो विन्टरमा चाहिँ यसरी हाइकिङ नआउनु होला किनकि यति चिसो छ यहाँको पानी। I don't think so. कति कोल्ड छ। अनि यो चाहिँ कसले बनाउनु भएछ, हामी पनि यस्तो बनाएर राखौँ न। कति चिसो के झन् लड्यो।
कति चिसो छ कि। अब म चाहिँ अर्कोचोटि विन्टर सिजनमा पनि आउने छु भन्दै म यो भिडियोको यहाँ इन्ड यहीँ गर्न चाहन्छु भनेर भन्दिनँ, किनकि अझै अब हामी कता कता जान्छौँ थाहा छैन। अनि यहाँनिर फोटोसुट गर्नको लागि चिसो भएर मान्छे अब मैले ज्याकेट खोलेर लाउने बेला भइसक्यो कि। यहाँनिर दिदी हाँस्दै हुनुहुन्छ मलाई देखेर। यहाँनिर
फेरि यो भिडियो बनाउने
भिडियो सुट चलिरहेको छ। अनि म चाहिँ अब माथिसम्म जानु पर्यो। त्यहाँदेखि हिँड्दै कति चिसो के पानीको लागि चिसो। अनि भरे लड्छु होला म, जुत्ता लाएर लड्छु क्या, चिप्लो हुन्छ कि जुत्ता यो, अनि अर्को हुन्छ। मैले यो फोटो भिडियोतिर त कस्तो दामी देखाएको थिएँ त यार, एक्सपेक्टेसन भर्सेस रियालिटी भयो नि त साथीहरू यहाँनिर।
जाडो महिनामा आएपछि यस्तै हो जाडो महिनामा आएपछि यस्तै हो।
के अरे तिमीले त झन् जम जम भन्ने,
मैले जाम जाम भने
म चाहिँ यहाँनिर माथि जान्छु। मेरो स्वर यति चर्को छ नि द्याट यहाँको जङ्गल जनावरहरू पनि भाग्छ होला भनेर भन्दिनँ म। ए यहाँ माथि चाहिँ पानी राम्रो रहेछ फेरि। मुटुमै बसेछौ नि माया थाहा नै भएन।
माथि जाने हो तिमी?
मनले
माथि
टुङ टुङ टुङ।
माथि जाने हो र?
माथि जाने हो? ल हिँड तिमी र म जाऊँ, आऊ आऊ जाऊँ, तिमी र म जाऊँ, हिँड।
जाडो लाग्यो, कोही पनि जान्नु नि, सब डराएर।
ल अब यहाँ म भाइ र म चाहिँ माथिसम्म जान्छौँ। कत्रो कराइरहेको छु के भयो, किनकि यहाँ पानीको आवाज आउँछ नि त, सुन्दैन के अरे सुनिँदैन नि त। ओइ चिप्लो चिप्लो बाटो नलग ल, हिँड न हिँड, म आउनु सक्छु के। यस्तोमा हिँड्न आएको भने म पर्फेक्ट भइसकेको छु। ओइ बिन्ता, बिनिता, आऊ माथि राम्रो ठाउँ छ। त्यत्तिकै हावा गफ लगाइदिएँ मैले तिनीहरूलाई आइज भनेर। है यहाँभित्र पस्नुपर्ने गर्मीको बेलामा आएर यहाँ टुप्लुक्क स्विमिङ हान्नुपर्ने, स्विमिङ हान्ने ठाउँ त होइन यो, तर पनि आउनु पर्ने हो, पर्ने हो। पछि म दिदी दाई भाइ बहिनीसँग आउँछु। अनि या टिङ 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 हेर्नु न, खोला त सानो सानो झन् सानो सानो हुँदै जान्छ त। आऊ जाऊँ माथि। अनि it's like a water healing for me. यसरी यो पानी चिसो बनाएर राख्यो भने मन नै यस्तो जिउ नै यति चिसो हुन्छ। अनि यसरी वाटर हिलिङ पनि लिनु मिल्ने रहेछ कि मान्छेलाई, हिलिङ। वाउ। तर अरूले पनि गर्नु त गर्नुहुन्छ होला नि त। मैले चाहिँ आज रियलाइजेसन गरेको वाटर हिलिङ पनि हुँदो रहेछ भनेर। कसरी भन्दाखेरि, हेलो अङ्कल, हाई भन्नु न, welcome to my channel.
Thank you very much.
म यता आउँछु है,
अरे बस्न लगेर फेरि
गर्नुहुन्न। अनि अब हामी चाहिँ मुनि आइसक्यौँ घुरेर, बहिनीहरू चाहिँ तलै भिडियो सुट फोटो सुट गर्दैछन्। ए पारी गइसक्यो क्या हजुर अब मेन्दा। अनि यो जुत्ता चप्पल बिना चाहिँ ल। अनि पहिला पहिलाको मान्छेहरू चाहिँ कसरी हिँड्नुहुन्थ्यो होला, जुत्ता चप्पल नै त लाउनुहुन्थेन त्यति बेला त, कसरी हिँड्नुहुन्थ्यो?
म पानी फाल्दिन्छु।
अनि बगाउला नि फेरि पानी बोतल।
यो पानी ल्याउ न, हात धुन।
हामी अब जुत्ता लाउँछौँ है।
यहाँ त जुत्ता लगाएर आउनु
We are moving from Bishnudwar to कहाँ जाने हो, माथि उँभो जाने। Let's move our टोली, let's move टोली। यत्रो ठाउँमा आएर एनर्जी आएन तिमीहरूलाई? हँ, ओह्रालो झर्दा होइन, ओह्रालो झर्दा पो खुट्टा दुख्छ त अब त है।
म जुत्ता निकालेर आउँछु।
जुत्ता
ओह्रालो झर्दा चाहिँ लट्ठी टेक्नुपर्छ कि उकालो
ए हस्, अँ
अब यस्तो जवानहरूलाई चाहिँ के टेक्नुपर्छ र हामीलाई पो टेक्ने हो।
होइन नि अङ्कल, हामी झन् यहाँ काठमाडौँमा बसेर बसेर बुढोभन्दा पल्लो छेउ भइसक्यो।
यो खुट्टा
काठमाडौँमा बाहिर निस्किनै पर्दैन, जग्गा नि गाडीमा। अनि
अब जहिले पनि स्याटरडे यसरी नै हिँड्यो भने त तगडा भइहाल्छ।
स्याटरडे स्याटरडे जाने हाइकिङ ग्रुप बनाउनु पर्ला जस्तो छ।
इम्युनिटी पावर पनि बढिहाल्छ।
है।
अब चाहिँ हिँड्नुपर्छ।
है आन्टी,
तिमीहरूको त सबै हिँड्नु
रमाइलो हुन्छ नि, फ्रेस पनि हुन्छ, रिफ्रेस पनि हुन्छ।
रमाइलो हुन्छ, हिँड्ने बानी पनि लाग्छ, हेल्थको लागि राम्रो पनि हो।
पढ्दा पढ्दा थाक्के हुन्छ।
तिमीहरूलाई त झन् एकदम रिफ्रेस नै हुन्छ क्या, अलिकति फुल अक्सिजन पाउँछौ क्या तिमीहरूले।
हो हो।
यहाँ त कतिवटा थरीको बोट बिरुवाहरू छ, त्यसको अक्सिजनले त तिमीहरूलाई त पुरै रिफ्रेसै हुन्छ, राम्रो हो।
मैले आन्टीको भिडियो गरिदिएँ, भरे भ्लगमा हालिदिन्छु। हस्,
ल
माथि आइपुग्यौँ अब, तलदेखि हिँडेर आएको।
त्यसको प्याक हुन्छ।
स्पेस प्याक, मेरोमा स्पेस प्याक हुन्न।
मलाई त स्टुडेन्टको लागि त हाइकिङ एकदमै अनिवार्य नै जस्तो लाग्छ, कम्पलसरी नै जस्तो लाग्छ क्या।
हो अँ हो नि,
तिमीहरूको त अब कति कति त्यो माइन्ड कति यस्तो
अँ एकदम हेक्टिक जिन्दगी हुन्छ क्या हाम्रो।
स्ट्रेस कति परिराखेको हुन्छ नि त, अनि त्यसलाई चाहिँ फ्रेस गराउन है,
अँ अँ हो नि, मेन्टल स्ट्रेस
कहिलेकाहीँ त
स्ट्रेस
कन्सन्ट्रेसन नै हुन्न के।
कन्सन्ट्रेसन नै हुँदैन।
कन्सन्ट्रेसन नै हो यो त एकदमै। अब स्वाँ स्वाँ गऱ्यो फेरि है, कस्तो आनन्दै लाग्छ क्या मलाई त यो। न जाडो छ न गर्मी छ, शीतल वातावरण,
अरू साथीहरू न
त्यो अर्कै रमाइलो के त्यस्तो हुन्छ नि।
तपाईँहरू पनि जानुहुन्थ्यो बच्चा हामीहरू जस्तो हुँदाखेरि।
ए हामी त कति जान्थ्यौँ नि, हामी त बुढाबुढी भएर त गइरहेछौँ।
झन्
जवान हुँदा त कति हिँड्थ्यो कति।
कति हिँडिन्छ कति हिँडिन्छ।
ओइ उतै जाने होइन हामी?
हामी त नागार्जुनतिर पनि गएका छौँ,
माथि पिकमा जाने हो होइन, तल जाने हो।
पिकमा चाहिँ के छ? जानु भएको छ?
पिकमा शिवपुरी बाबाको स्ट्याचु छ एउटा, अनि प्लेन ल्यान्ड छ।
हजुर। अँ
त्यहाँ गएर डङडङ्ग सुतेका छौँ हामी त।
अनि ढङ्ग सुत्दाखेरि पुरा आनन्द आउँछ।
हो कस्तो तलबाट हुसुस्स आउँछ कि, तलबाट त हुस्सु जस्तो हुर्र आउँछ अनि फेरि एकैछिनमा जान्छ, त्यो नै रमाइलो हो कि त्यहाँ चाहिँ।
त्यहाँ गएर टिकटक बनाउने, नाच्ने, गाउने होइन,
ए
कति टाइम लाग्छ यहाँदेखि?
निकै छ यहाँबाट त,
अझ 2 आवर लाग्छ।
अब 2 आवर्स।
आमै यहाँबाट त निकै छ।
अझै 2 आवर्स लाग्छ?
यो घुमाउरो बाटो
ए
म त भुतुक्कै भएर चढेको एकदमै।
हो, उता आनी गुम्बाबाट जानु। नेक्स्ट टाइममा जाँदाखेरि उता आनी गुम्बा साइडबाट गयो भने छोटो हुन्छ।
म तिमीहरू त अब यङ जेनेरेसन चढ्न सक्छौ, तिमीहरूको त खुट्टा बलियो छ, म त गाह्रै भएर गएको हो कि, त्यही भएर जान सक्छ।
ए ए
मैले ऊ त्यहाँ नजिकै छ नजिकै छ भनेर लगेको अनि आउनै लाग्यो, अब आउनै लाग्यो।
ए
अङ्कलको टेक्निकले काम गरेछ।
त्यही भएर जानु मन लागेको छ भने चाहिँ मजाले बलियो, म बलियो छु भनेर आफूलाई एकदम फिलिङ त्यस्तो ल्याएर जानु।
हामी के गर्ने? ए हस् हस् हुन्छ आन्टी,
जसलाई जानु छ जाऊ, माथि जाऊँ।
माथि
जाने हो? अझै 2-3 घन्टा लाग्छ अरे एकदम।
3 घन्टा जति लाग्छ बुझ्यो नि।
अझै मनोबलको साथ जानुपर्छ अरे।
3-4 घन्टा लाग्छ।
अब जाने भए जाऊँ, नजाने भए नजाऊँ।
मलाई फेरि नोबेल हस्पिटलमा भर्ना हुनु छ म त सक्छु जान।
कति बज्यो?
सकिन्छ तर
कति बज्यो
बजे 11।
11:15।
भर्खरै 11 बज्यो।
अनि एकछिन फरक के गर्ने हो र?
पछि जाउँला, फेरि आउँला।
उता आनी गुम्बा साइडबाट गयो भने चाहिँ राम्रो हुन्छ अरे कि।
अनि यहाँसम्म फेरि आउनै पर्छ के?
यो 3-4 घन्टा लाग्छ अरे कि।
यहाँसम्म फेरि आउनै पर्छ के?
3-4 घन्टा त सकिँदैन अब।
होइन, मेरो यो खुट्टा दुखिरहेको कि लास्टै दुखिरहेको, पोलिरहेको।
फेरि त तल झर्नु।
चढ्यो भने मुखमा ब्यान्डेज गरिदिने रे सन्ध्या।
चिच्याउँछ भनेर हो
यहाँ शिवपुरीमा हिँड्ने मान्छेहरू डराउँछ भनेर के, यहाँ हाइकिङ आउने मान्छेहरू डराउँछ भनेर झन्डै सिँगान निस्क्यो।
ए तर अहिले
सिपिआर दिने रे तिमीले।
सिपिआर दिनमा त प्रेरणा माहिर छु नि त।
अँ म एकछिन आएँ।
30:2 को रेसियोमा सिपिआर देऊ होइन, 30:2 नै हो नि।
हो, यहाँ के हो बस्ने ठाउँ रहेछ त है।
ओइ कति छिटो ओह्रालो झरिसक्यौँ त भनेको है,
अँ, उकालो र ओह्रालो त अनि फेरि उकालो पुरै परङ
अनि उकालो चढ्न टाइम लाग्छ नि त।
चाँडै आएँ म आउने बेला त।
कति चाँडो हो, 5 मिनट पनि भएको छैन है।
अनि उकालो चढ्न त टाइम लाग्छ हौ।
है सन्ध्या, सन्ध्या रानी, तिम्रो नाम त सन्ध्या रानी राख्ने बेला भएछ अब त।
हजुर
सन्ध्या रानी राम्रो सुनिँदो रहेछ।
राजा खोजौँ
या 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 आइपुग्यौँ हामी। अघि यहाँदेखि मैले देखाएको थिएँ नि, हामी यहाँ आइपुग्यौँ।
उसो भए राजा खोजौँ न त।
आइरहेको नि त्यहाँनिर थाहा चाहिँ छैन ऊ होइन। अनि अब हामी चाहिँ भोक लाग्यो अनि चाउचाउ खाएर जानु आँटेको। म यो कपाल चाहिँ कति खेलाउँछु कि चाउचाउ खानु आँटेको। अब हामी चाहिँ भोक लागेर चाउचाउ खान आँटेको।
चिकन के अरे नन भेज त साथमा कोही छ?
अनि यो चाउचाउ होइन, बाहिर बाहिर मलाई घरमा चाहिँ कहिले मिठो लाग्दैन, अनि बाहिर यसरी यो हाइकिङ साइकिङ जाँदा, पोहोर पनि हाइकिङ जाँदा यसो मिठो लागेको थियो यो चाउचाउ।
नो।
अनि एन्ड then अहिले पनि खान आँटेको हो।
नसिर्जना नुन हालिदिन्छु।
के नुन हालिदेऊ, थोरै हालिदेऊ है, मलाई धेरै नहालिदेऊ नुन ल, अहिले फेरि पानी तिखा लाग्छ।
न
दुईटा खुर्सानी परेको छ।
दुइटै मिक्स हालिदिएको, भेज र उयो नन भेज
ए दुईटा खुर्सानी परेको छ, चाहियो भयो।
नखाने फालिदेऊ,
भयो, धेरै नहालिदेऊ के मलाई नुन।
यता यहीँ फालिदिँदा हुन्छ नि।
है बिन्दा, नर्मली हामी चाउचाउ खाँदैनौँ नि त, अनि यसरी यो हाइकिङ साइकिङ जाँदा त कति मिठो हुन्छ नि यो चाउचाउहरू है भाइ,
न हो
हजुर हजुर।
है हो कि होइन?
हो एकदमै हो नि।
सन्ध्या भन त, खै त तिम्रो vlog?
होइन भन्ने त कुनै दुई मात्रै छैन नि। होइन भन्ने त कुनै दुई मात्रै छैन नि।
You inspire from me but why you don't vlog bro?
मोबाइलले साथ दिएन,
के भयो?
स्टोरेज फुल भयो,
स्टोरेज फुल भयो? केही छैन, अब नेक्स्ट मोबाइल किन्नु। ए डिलिट हान्ने क्या एप, उयो एपहरू डिलिट हान न।
सबै डिलिट गरिसकेको।
खाऊ न। हामी चाहिँ इच एन्ड एभ्री मेमोरिजहरू क्लिपहरू चाहिँ क्लिक गरिरहेको छौँ है, किनकि we don't think अरूले जेसुकै भन्नु पनि केही छैन।
नम्बर 1 भ्लगर भएर के अरे
अनि अटोग्राफ दिन आउँछ कि सिर्जना दिदीले हाम्रो क्लासमा।
वा छिट्टै तिमीहरूको हातमा अटोग्राफ। वा मेरो नाम सृजना, भ्लगर होइन, अरू अरू नामबाट चिनेर आउँछु म।
वाह भ्लगर जी जी जी
आ पुग्यो। के अरे
जी
जिए? के हो जिए भनेर?
जी भन्नको के जी
What you mean by GA?
Srijana होला।
A Srijana जी? ए म त जिए भने जस्तो चाहिँ जिएयु गाउँ होइन, भ्लगर भएर होइन, समथिङ
त्यो जी भन्नुभयो भने कुन कुन होस् माने
न्यू भएर म अटोग्राफ नै त दिन आउँदैन होला यार। यस्तो अटोग्राफहरू दिने मान्छे त एकदम फेमस हुनुपर्छ है। बट म त मान्छेसँग त्यति सोसलाइज हुनै मन पर्दैन, अनि किन म के हो बोल्नै आएन मलाई, भन्न आएन। I'm so introvert, introvert होइन एक्स्ट्रोभर्ट होइन, ठिकै हो। ले बसेर खानेकुराहरू चाहिँ यहाँ बाटोमै खाइसक्ने बेला भइसक्यो। हेर्नु मन खान्छु न।
कहाँ राख्ने हो त्यति धेरै?
ओए कत्रो धेरै बोकेको, अहिले बसेर चाहिँ के खाने, त्यहाँ गएर बस्ने मात्रै हो कि क्या हुनु?
के नखाने?
मैले त थोरै लिएँ।
बसेर थकाइ मार्ने।
पेट भऱ्यो भने त कसले खान्छ र त्यहाँ गएर?
सही भन्नु
पेट भऱ्यो भने कसले खान्छ र?
फेरि भनौँ त
पेट भऱ्यो भने त त्यहाँ गएर बस्ने, यताउता के भन्छ भ्यूहरू हेर्ने, नखाने।
ल।
पेटमा जति आयो त्यति।
अनि तपाईँहरूलाई म एउटा नयाँ टेक्निक सिकाउँछु। If you are going hiking, अनि तपाईँहरूलाई प्लास्टिकहरू चाहिँ एउटा उयसमा राख्नुहुन्छ नि त, एउटा प्लास्टिकहरू यसरी भुइँमा चाहिँ नफाल्नु होला होइन, अनि एउटा उयसमा राख्नुहुन्छ।
हो, यसरी भुइँमा नफाल्नु।
अनि त्यो बोक्ने मान्छे चाहिँ अब को त बोक म बोक भन्ने हुन्छ नि त। अनि त्यस्तै भएको कारणले हाम्रो बिन्ताले चाहिँ एउटा नयाँ टेक्निक देखाइदिइसकेको छ। कस्तो हेर्नु न, नहिँड न एकछिन प्लिज। यहाँ हेर्नु, यहाँ ब्यागको यस्तो हुन्छ नि त, अनि यसमा यसरी झुन्ड्याएर बोक्ने क्या, टुङलुङ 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 गरेर। कस्तो लाग्यो त? टुङलुङ टुङलुङ हिँड्ने क्या, टुई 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 गर्दै। म त लास्ट बोल्नु भएको छु नि आज फेरि। ला झर बोल्नु पनि पर्ने रहेछ, बोल्नु पनि पर्ने रहेछ। I know
मामु चाहिँ हेर्नु मन लाग्छ
the power of speaking, the power of communications, that's why I am speaking. Last बोल्नु धेरै धेरै लिमिटभन्दा पनि धेरै बोल्ने भइसकेँ म। सबजना आफ्नो आफ्नो धुनमा छ, म त क्यामेरा थराएर यसरी खाँदै हिँड्दैछु। अनि
त्यत्तिको लोक
it may be long hour video.
मैले त्यसलाई लगभग 20 पटक भन्दा धेरै भन्दैन काटिदिन्छु कि होइन कि।
यिनीहरूले मलाई घरि अगाडि पानी थाप भन्छ, घरि पछाडि पानी थाप्नु भन्छ। ऊ यहाँ पर पानी थाप्नु जानु रे, अनि फेरि पानी थाप्नु भन्छ, होइन होइन यता मूलको पानी छ, यता आउनु रे। यहाँ चाहिँ सफा पानी हो र। उफ फेरि जानु रे, उतै जानु रे। अब फेरि म उतै जाँदैछु।
पानी चाहिँ के गर्नको लागि, हात धुनको लागि थाप्न आँटेको हो। त्यो हात धुनको लागि हो कि खानको लागि हो थाहा भएन। यहाँ चाहिँ मूलको पानी हो रे। अब थाप्दिउँ न त सरर लाएर। My vlog is so र तपाईँहरूलाई त्यस्तो इन्ट्रेस्टिङ नै लाग्दैन होला हेर्नको लागि है। ल यस्तो थापौँ, मूलको पानी सफा छ भन्दै क्या। ल मैले भरिसकेँ पानी। अनि यस्तो पानीहरू चाहिँ कस्तो चिसो हुन्छ नि त, अनि गर्मीको बेलामा चाहिँ एकदम राम्रो हुन्छ। झन्डै पोखो झन्डै पोखो जान्छौँ अब। ओ यो खाने पानी हो, हो प्योर।
हो एकदम प्योर मूलबाट।
ल ल अब खाने हामी। हाई गाइस, आज चाहिँ हामी हाइकिङ जाँदैछौँ अनि माथि विष्णुद्वार पुगिसकेर आएर हामी चाहिँ यता डाँडा गाउँ जाँदैछौँ।
जाँदैछ।
सो बाई बाई गाइस।
गुल्लु भाइले एक विकेट ल्याएर रहेछ।
हामी चाहिँ अब यो डाँडा गाउँ अर्ग्यानिक रिसोर्टदेखि बाहिर निस्किसक्यौँ। अब जान्छौँ उँधो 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 जान्छौँ। कति धेरै मान्छे हुनुहुँदो रहेछ यहाँनिर। त लामा परे जस्तो एकदम राम्रो स्पेस रहेछ यहाँभित्र चाहिँ नि,
कस्तो राम्रो नि। आऊ सौरभ।
एकदम राम्रो रहेछ, राम्रो। हामी चाहिँ अब यहाँदेखि निस्किसकेको है डाँडा गाउँ रिजोर्टदेखि बङबङ हुँदो हुँदो ए उतै उता जाने। बस्ने ठाउँ छैन क्या हो नि।
प्रेरणा सक्छ यहाँदेखि होइन,
हजुर कोही लट्ठी नै फाल्दै रहेछ त।
यहाँदेखि
ल यस्तो रहेछ।
अघि हिँड, तिम्रो पछाडि म चाहिँ, तिमी लड्यो भने म त्यही गर्छु।
तिमी लड्यौ भने तिम्रो हात छ भन्दै म छु भन्दैछ प्रेरणालाई। भ्लग हो भ्लग हालिदिन्छु पक्न तिमीहरूलाई मैले जाने। तिमी नै I am meeting my next vlogger friends होइन, जसको चाहिँ हामी दुईजना we are the small vloggers. यता देखाउन मलाई
Small vloggers.
ल गइमै। हाम्रो बिन्ता त के हो, के खाएर आयो यति साह्रो कुदेको कुदेछ। ऊ तल हेर्नु न कति छिटो कुद्यो हो नि, देखेको चाहिँ छैन होला होइन, तर but she is actually running हौ। किन कुदेको, किन कुदेको, के भयो ओइ, के भयो उसलाई, किन कुदेको?
खुट्टा दुख्यो।
जम न माया जम
जाम न माया जाम।
छुटाउ सुटुक्कै लाने हो के हो, गीतै आउँदैन कि तर मलाई यस्तो उयसमा चाहिँ। ल मैले कति पछि बाख्राको आवाज सुने
मलाई पनि आउँदैन। वा हे भगवान्,
हो के? ऊ सुन्नुभयो तपाईँहरूले? It's just for fun guys.
यो दिदीले कति पछि बाख्राको आवाज सुने भन्दै हुनुहुन्छ। खोइ हेरौँ यता, हेरौँ यता।
मैले साँच्चीकै हो कि कति पछि बाख्राको आवाज सुनेको हो।
वा
फेरि गराउनु न, भ्या गर्नु, म्या गर्ने। ओ सुन्नुभयो? अब चाहिँ सुन्नुभयो होला पक्कै। ऊ
खुट्टा दुखिसक्यो।
ल अब चाहिँ हामी यहाँनिर बस्छौँ होला एकछिन, त्यो बस्दिनँ पनि थाहा छैन, अरू साथीहरूले के भन्छन्। हँ ओइ यहाँ आऊ न, तिमीलाई के भयो भन त, तिमी किन कुदेको? गुटुङ टुङ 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 कुद्दै रहेछ। हाँस उठेर आमा हामी थचक्क ऊ अलिक उँधो बसौँ न। ल कति धेरै फोहोर रहेछ, तर यो फोहोर हामीले गरेको होइन नि। हेर्नु हामी आउँदा नि यस्तो फोहोर छ, हामीले फोहोर गरे होइन है यो।
ए कति फोहोर
जम्मा त तल पनि होला।
छैन।
तल छनु त छ होला, तर आऊ यहीँ बसौँ के, यिनीहरूलाई गाह्रो भइसक्यो अरे। आऊ यहीँ बसौँ। हामी चाहिँ अब यहाँ खाजा खाने ठाउँमा आइसकेको, अनि यता सबैजना हुनुहुन्छ बसिरहनु भएको छ।
भोलि बरु
बिन्ता चाहिँ भ्वाक लाउँदैछ, उनीहरूले ल्याएको हो यो चाहिँ।
जन
अनि कुकिज
होइन,
दिलीप कुमार।
यो बिन्ता दिदीले ल्याएको।
के।
के बनायो अरे भनिदेऊ त।
खै हामी त भाले भन्थ्यौँ, के रे के हो थाहा छैन।
अब हामी जाने हो। उठ्नु सक्नु नसकेको अरे।
तिमीले मलाई मासु भात खुवाउँछौ भने म
र अब हामी चाहिँ माथिदेखि खाजासाजा खाएर निस्किसकेको। अघि जाडो भएर एकछिन ज्याकेट लगाएको थिएँ मैले। यहाँ अगाडि हिँड्दैछन्,
नदेखाइदिनु।
के हुन्छ देखाउँदा। हामी चाहिँ अहिले यहाँनिर आइपुगेको छौँ होइन। अनि बिन्ता, let's talk English. Do you like coffee or tea?
I like tea, okay?
I like, oh, and what's my favorite?
And yours coffee. Oh, coffee.
At all? It's not favorite.
She also like kima
I like momos and kheema noodles.
rolls, momos. Momos, not a momos. Momo, momo.
Momos and kheema noodles. But my ear is dumb. My eyes is blind. Ear is numb.
No, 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 blind. Yeah, not blind.
What I mean?
What? What happened, bro? You have
What I mean by now cut? We don't understand.
Nail cutter
We don't understand.
दिनु न।
We don't understand.
खाली भयो।
We don't.
Please give me nail cutter.
What?
Nail cutter.
Speak with the different
नङ काट्ने कि नङ काट्ने?
flip के एउटा
accent.
Flip, try the button channel, okay?
Please have my nail cutter.
No, I don't have. No, no, I don't have.
दिनु न, म मर्न लाग्छु।
के ट्रुथ एन्ड डेयर खेल्ने?
I don't have.
मार्छु अघि भर्खर दिनु।
Truth dare.
यहाँनिर हेर्नु न, यो घरमा नङ नकाटिकन कसले आउनु भने यहाँ मलाई नेल कटर ल्याऊ भनेर बिहान बिहान अर्डर गरे उसले।
होइन कि
नङ चाहिँ किन पाल्नु पर्यो?
पाले होइन कि पाले होइन कि यो बिर्सेर।
हेल्थ साइन्स पढेको के भयो? We are at there. कहिले घर पुग्ने हो? झ्याउ लागिसक्यो।
जम्मा 156 रन हाने रहेछ नि, अनि यति त भेटिहाल्छ नि।
मलाई भेट्न आऊ है सानो मेरो गाउँमा।
ए
माया आउँदैछन् भेट्न। ओ यसरी बसेको।
अनि भर्खर नै हामीसँग के इन्सिडेन्स भएको थियो भने एउटा हुन्छ सर्टकट बाटो अप्नाएर आइदिएँ हामीलाई चेकिङ।
सर्टकट बाटो अप्नाएपछि चाहिँ
हामी चाहिँ सर्टकट बाटोबाट आइदिएको थियौँ। अनि खासमा तल्लैसम्म त आएनौँ, आउँदै थियौँ अनि आधीसम्म नै।
आउँदै थियौँ।
अनि फेरि घुरेर बाटो छैन भनेर घुरेर फेरि माथि घर रोडमै गएको थियौँ। त्यहाँ माथि त चेक गरिरहनु भएको रहेछ कि के के ल्यायो के के गर्यो भनेर। अनि त्यसपछि हामी चाहिँ त्यो सर्टकट बाटो अपनाएर जानु खोजेर चाहिँ उहाँहरूले झनै धेरै चेक जाँच गर्नुभयो क्या हामीलाई। सबै ब्यागतिर के के छ भनेर हेर्नुभयो अनि सबै गर्नुभयो। यदि तपाईँहरू त्यो सर्टकट बाटो नजानु भएको भए चाहिँ हामी चेक गर्दैनौँ थियौँ। के छ देखाउनुहोस् भनेर टिफिनको बक्सभित्रको के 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 सबै लुगा सुगा सबै हेर्नुभयो क्या। मतलब यहाँभित्रदेखि केही चोरेर लानुभयो कि भनेर होला है, कि के हो,
होइन, त्यस्तो
चेकिङ गर्दै
एकदम मजा आयो। कस्तो पोलाइट हुनुहुन्थ्यो सर,
कस्तो पोलाइट, तर कस्तो पोलाइटली बोल्नुभयो क्या।
राम्रो हुनुहुन्थ्यो।
अनि
हेर्न पाइयो, हेर्न पाइयो सरलाई।
बुझ्यो होइन? ल के अरे सरलाई हेर्न पाइयो रे बिन्ताले।
ओइ होइन भाइका, होइन भाइका।
के गरौँ भन त?
मुटुमै ओइ मेरो मुखमा किन झुन्डेको यो? मुटुमै बसेछौ नि माया थाहा नै भएन। Who is singer? Who is the singer of the song? Can you mention?
It's me.
I want to look like that's my future. I have clicked the picture, but I have to take the permissions. But मैले पिक्चर लिइदिएँ। मलाई पनि त्यस्तै फ्युचर बनाउनु मन छ क्या होइन? छोरा र छोरी साइडमा राखेर मलाई सानो बोलेको सुहाउँदैन कि, त्यही भएर म यत्रो ठुलो बोल्छु गर्ने गर्दिनँ।
अनि टक्क लगाएर बुढाबुढी, टक्क लगाएर बुढाबुढी
अब बुढी छोरा छोरी साइडमा लागेर अनि हाइकिङ जाने, घुम्न जाने, अनि कहाँ जाने,
नेचरमा रमाउने,
सिकाउने क्या तिनीहरूलाई वाट्स हाम्रो लाइफ कसरी चल्छ भनेर होइन। ल बाई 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 गाइस।
कसरी चल्छ कसरी।
अब एकछिनमा तल पुगेपछि भेट्छौँ है। हाइकिङ स्टार्ट गरेको ऊ त्यो परको डाँडादेखि होइन। अनि अहिले चाहिँ हामी यताको डाँडा घुमेर यताको डाँडा घुमेर यहाँ आइसक्यो।
हजुर।
म गर्मी भएर मर्ने बेला भइसक्यो। अलिक चटपटेको बास्ना आयो है, गर्मी भइसक्यो, कहिले घर पुग्नु? अहिले म अलिक घर बस्न आउँछु। अब हामी चाहिँ साझा बसमा चढिसकेको छौँ। अब यहाँदेखि घर जान्छौँ। Bye bye guys, bye bye.
Bye bye.